डिएनआइजी के हो, डिएनआइजीले आजसम्म के के कार्यक्रमहरू गरिसक्यो र डिएनआइजीले के गर्नेछ आगामी दिनहरूमा र डिएनआइजीको हाम्रो मुख्य भिजनहरू के के हो भनेर यो सबै कुराहरूमा प्रकाश पारिदिनको लागि म हाम्रो डिएनआइजीका कोर मेम्बर आदरणीय अमूल्यजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Good afternoon. आज यो स्टेजमा न त कोही सेलिब्रिटी आउँदैछ, न त कोही आर्टिस्ट, न त कोही पर्फर्मर, न त कुनै पोलिटिकल लिडरको स्पिच नै हुन गइरहेको छ। त्यही पनि युएईको डिफ्रेन्ट इमिरेट्सहरूबाट आफ्नो सन्डे इभिनिङलाई बिजी सेड्युलबाट आफ्नो टाइम निकालेर केही सिक्न, केही सिकाउन, नेटवर्किङ गर्न, हाम्रो प्यानलिस्टहरूबाट सुन्न र डिएनआइजीको बारेमा थाहा पाउनको लागि आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर आउनुभएको भएर तपाईँहरूलाई thank you भनेर तपाईँहरूलाई क्ल्याप गर्नु भनेर एकचोटि रिक्वेस्ट गर्छु। आज यो इभेन्टबाट हामीले एउटा डिएनआइजीको एउटा माइलस्टोन त सेट गर्दै नै छौँ, तर डिएनआइजी एज अ नेप्लिज कम्युनिटी भनेर पनि एउटा बेन्चमार्क सेट गर्ने हाम्रो प्रयास हो। त्यसको लागि हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ, which I think and I believe you are more than happy to do that, right? अब डिएनआइजीको बारेमा हाम्रो सुजनजीले, मनोजजीले धेरै राम्रो र धेरै इम्प्रेसिभ स्पिच दिनुभयो। तर डिएनआइजी किन चाहियो त? वाइ डिएनआइजी, होइन? डिएनआइजी कसरी इस्टाब्लिस भयो त? हाउ, होइन? र डिएनआइजीले के गर्दैछ त? What DNIG is doing all about? यसको बारेमा नेक्स्ट 30 मिनट्समा म तपाईँहरूलाई हाम्रो फ्याक्ट, फिगर्स, हाम्रो थट प्रोसेस, हाम्रो आइडियाज अलिकति सेयर गर्दैछु। अब वाइबाट सुरु गर्दाखेरि I don't think I have to explain any more because Manojji has very nicely summarized the whole idea of why. तर सिम्पल रूपमा भन्दाखेरि चाहिँ नि डिएनआइजी is a bridge, होइन? हामीहरू धेरै प्रोफेसनलहरू जसले चाहिँ नि 10-15 इयर्स युएईमा बिताइसकेको छ, हामीलाई हाम्रो नेक्स्ट जेनेरेसनको लागि के कन्ट्रिब्युट गरौँ, के नलेज सेयर गरौँ भन्ने एउटा प्लेटफर्म चाहिरहेको थियो, जुन चाहिँ नि मिसिङ थियो। सिमिलरली एभ्री डे हाम्रो युएईमा, इनफ्याक्ट मिडल इस्टमा एउटा क्यारियर बनाऊ भनेर धेरैजना नेपालीहरू आइराख्नु भएको छ, and for some reason they are little bit lost, होइन? उहाँहरूलाई आफ्नो क्यारियर कसरी अगाडि बढाउने, युएईमा के गर्दा हुन्छ, के गर्दा हुँदैन, हाम्रो पोटेन्सियललाई कसरी क्यापिटलाइज गर्ने, यस्तो धेरै कुराहरूको उहाँहरूलाई आइडिया छैन। त्यही भएर डिएनआइजी, the whole idea of DNIG is to act as a bridge between the professional who has a years of experience plus those who need some guidance, होइन? त्यसको आवश्यकता महसुस भएर हामीले डिएनआइजी इस्टाब्लिस गरेको हो। हामीले अब इस्टाब्लिस गर्ने भनेर एउटा नेप्लिज कम्युनिटी एउटा गरौँ भनेर मात्रै मान्छेलाई बोलाउने गर्ने भन्ने होइन। There is a formal thought process, होइन? हाम्रो मिसन भिजनहरू छ, जुन चाहिँ नि हाम्रो प्रोफेसनलिजम, हाम्रो कोलाबोरेसन, हाम्रो मेन्टरसिप, यसमा फोकस रहेर हामीले डिएनआइजीबाट हामीले कसरी चाहिँ आफ्नो सोसाइटीलाई हामीले सपोर्ट गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले हाम्रो मिसन भिजनहरू हामीले डिजाइन गरेको छौँ, होइन? हाम्रो कोर भ्याल्युजहरू इम्पावरमेन्ट, जसलाई हाम्रो सोसाइटीमा एकदम निड छ, उनीहरूलाई इम्पावर गर्ने, well-being. Most of the time हामीहरू हाम्रो प्रोफेसनल क्यारियरमा हामीहरू फोकस हुन्छ, but we forget our health is more important. त्यही भएर हाम्रो डिएनआइजीमा हाम्रो एकदमै वेलबिङलाई पनि एकदम प्रायोरिटी दिन्छौँ। Collaboration, inclusion, integrity, these are all our core values. अब यो सबै थट प्रोसेस त हामीहरू एउटा रुममा, एउटा मिटिङ उसमा बसेर हामीले धेरै डिस्कस गऱ्यौँ, होइन? मनोजजी, हामीहरू सबजना बोर्ड मेम्बरहरू बसेर डिस्कस गऱ्यौँ। तर यसलाई अब एउटा फर्म कसरी दिने त भनेर हाम्रो उसमा चाहिँ हामीले धेरै मिटअपहरू प्लान गऱ्यौँ। हाम्रो फर्स्ट मिटअप चाहिँ नि 3 डिसेम्बरमा दुबईको जबिल पार्कबाट हामीले स्टार्ट गरेको, जहाँ चाहिँ नि मोर देन हाम्रो फर्स्ट मिटअपमै मोर देन 50 पार्टिसिपेन्ट्सहरू आउनुभएको थियो। उहाँहरूले आफ्नो आइडिया सेयर गर्नुभयो, उहाँहरूले आफ्नो रिक्वायरमेन्ट सेयर गर्नुभयो, प्रोफेसनलहरूले हामीलाई यस्तो यस्तो प्लेटफर्म हो भने हामीलाई सजिलो हुन्छ भन्नुभयो। जसलाई अलिकति आफ्नो नलेज चाहिएको थियो, उहाँहरूले can we do this, can we do that, can you do it in this way भनेर सेयर गर्नुभयो। त्यसले गर्दाखेरि हामी एकदम इन्सपायर भयो। त्यसपछि हामीले आबुधाबीमा, आलएनमा धेरै ठाउँमा हामीले मिटअपहरू गऱ्यौँ। मिटअपहरू गरिसकेपछि then we thought that, okay, यति धेरै रिक्वायरमेन्ट छ, यति धेरै यसको प्रोस्पेक्ट छ भनेदेखि why not to set up a core team, होइन? कोर टिम भन्नाले फेरि we are not only talking about people who want to lead this DNIG. अघि मनोजजीले भन्नुभएको जस्तै DNIG is for everybody. यदि तपाईँहरूसँग आइडिया छ, कोलाबोरेट गर्ने इच्छा छ, नलेज सेयरिङ गर्ने मोटिभेसन छ भनेदेखि it is open for everybody. त्यही पनि कसैले न कसैले त लिड गर्नुपर्छ। एउटा अर्गनाइजेसन भइसकेपछि कसैले इनिसियल फेजमा अलिकति ह्यान्ड होल्डिङ गर्नुपर्छ भनेर हामीले धेरै मिटअपहरू गऱ्यौँ, होइन? You can see some pictures over here. त्यो मिटअपहरूबाट हामीले slowly slowly, one month after another, step by step, मनोजजीले introduce गरिहाल्नुभयो, हाम्रो कोर मेम्बरहरू हामीसँग जोडिँदै गयौँ from different background, from different industries, होइन? अनि उहाँहरूको आइडियाजबाट नै हामी जहाँ छौँ अहिले, त्यहाँसम्म पुग्न सफल भएको छौँ। त्यसले गर्दाखेरि फेरि पनि एकचोटि हाम्रो कोर मेम्बरहरूको लागि जसले चाहिँ आफ्नो Thank you so much. अब हामीले इनिसियल मिटअपहरू गऱ्यौँ, आइडियाजहरू कलेक्ट गऱ्यौँ, कसरी गर्ने, कसरी अगाडि बढ्ने भनेर प्लान गरेर हामीले कोर मेम्बरहरू सेटअप हामीले फर्म गऱ्यौँ। त्यसपछि हामीले we need more idea, we need more suggestion, we need more feedback भनेर हामीले रेगुलरली हाम्रो मिटअपहरू गऱ्यौँ। यो चाहिँ when weather was nice त्यतिखेर धेरै भएको थियो, आउटडोर इभेन्टहरू भएको थियो। समरमा for some reason we have to do everything indoor, होइन? त्यसले गर्दाखेरि हेर्न सक्नुहुन्छ, 21 ज्यानमा, जुनमा, फेबमा, मेमा हामीले धेरै रेगुलर मिटअपहरू गरेर यो इभेन्टहरूबाट चाहिँ हामीले धेरै आइडियाजहरू हामीलाई आइरहेको छ, होइन? अब बेस्ड अन that ideas हामीले चाहिँ के गर्यौँ भने there should be some forum, होइन? डिएनआइजी एट लार्ज एउटा नेपलिज कम्युनिटी त हो, तर डिएनआइजीले के के गर्छ त, सोसाइटीको लागि के के गर्न सक्छ त भनेर हामीले, सरी, धेरै सब ग्रुप्सहरू फर्म गऱ्यौँ, जसमध्ये अब इन्टरप्रेन्योरसिप फोरम, यो फोरमहरू, यो सबै मोस्ट अफ the फोरम्सहरू हाम्रो वाट्सएप ग्रुपहरूमा हामी एकदमै एक्टिभ छ, होइन? अब इन्टरप्रेन्योरसिप फोरममा हामीले how to help somebody who wants to do something of their own भनेर, होइन? जहाँ चाहिँ you need कसैले बिजनेस इस्टाब्लिस गर्छु भने it's not only about investing the money and then you get return after that. There's so many things. You need to have a policy, procedures, HR, finance, so many things are there, होइन? कसैले स्टार्ट गर्छु भनेदेखि उनीहरूलाई कसरी हेल्प गर्न सकिन्छ भनेर इन्टर्नसिप फोरम हाम्रो छ। सिमिलरली आजको इभेन्टमा again I need to call out, होइन? अघि मनोजजीले भने जस्तै यो इभेन्टमा हामीले फर्स्ट टाइम एउटा क्युआर कोडबाट रेजिस्ट्रेसन गर्ने भन्ने हामीले स्टार्ट गरेको छौँ। अनि यो इभेन्ट पछि हामीलाई यति कन्फिडेन्स आएको छ कि tomorrow if you want, we can set up a event company who can run such a professional लेभलको एउटा इभेन्ट डेलिभर गर्न सक्छ भनेर we are so proud of our team members, our volunteer who have worked day and night for this event. अनि यही इभेन्ट फोरमको एउटा यो आउटकम हो आजको event. Apart from that, job forum, यो फोरम चाहिँ नि it's not a promise that we can give you a job, होइन? हामी कसैले पनि दुबईमा बसेर हामी जब ग्यारेन्टी गर्छौँ भनेर सक्दैनौँ, तर यो जब फोरममा चाहिँ we can share tips, ideas, कतै जब ओपनिङ भइरहेको छ भने how you can prepare yourself, त्यसको लागि भनेर यो जब फोरम छ, which is again very very active, होइन? हाम्रो सोसल फिलेन्थ्रोपी, किनभने at the end of the day, this way the other, we need to give back to our society. त्यही नै हो, होइन, हामी सबैमा हुने। त्यसले गर्दाखेरि हाम्रो फिलेन्थ्रोपी, जसको पनि एउटा स्लाइड पछि आउँछ सम डिटेल्स, त्यो पनि छ। अघि मैले भने जस्तै हामीहरू we are not only focused about career growth, finance, because at the end of the day हाम्रो लागि भनेको हाम्रो हेल्थ पनि it's more important. त्यसले गर्दाखेरि हाम्रो फिटनेस एन्ड हेल्थ फोरम भएको छ, which has also been very very active, होइन? तपाईँहरू कतिजना मैले यहाँ सिमिलर कमन फेसेसहरू देखिरहेको छु जसले हाम्रो इभेन्टहरू पार्टिसिपेट गर्नु। यसको पनि डिटेल म अहिले सेयर गर्छु। सिमिलरली हामीले स्टुडेन्ट फोरम पनि हामीले सेटअप गऱ्यौँ। यो फोरम चाहिँ किन भनेदेखि we don't want कि कोही स्टुडेन्ट नेपालबाट आउँदाखेरि they are given misguidance. किनभनेदेखि हामीले के, हाम्रो धेरै मिटअपहरूमा हामीलाई के फिडब्याक आयो भनेदेखि नेपालमा धेरै कन्सल्टेन्सीहरूले स्टुडेन्टलाई युएई पनि is same as US, UK, Australia भनेर सेल गरिरहेको छ, which is not the case, होइन? त्यसले गर्दाखेरि स्टुडेन्टहरूलाई राइट इन्फर्मेसन, जसले यहाँ आएर दुःख पाउनुभयो, we feel sorry for them, they have lost their money, energy, time, तर उहाँहरूले अरूलाई हेल्प त गर्न सक्नुहुन्छ नि। त्यही भएर एउटा यो प्लेटफर्म पनि राखेको छौँ, which is again very very active, होइन? अनि यो अर्को law and legal firm, again thanks to our volunteer, उहाँहरूले पनि हामीसँग प्रोफेसनल लिगलहरू पनि हुनुहुन्छ यो हाम्रो मेम्बर, होइन? अनि उहाँहरूले पनि they raise their hand saying that they receive so many complaints. कतिजना मान्छेलाई थाहा पनि छैन के गर्नुहुन्छ, के गर्नु हुँदैन, which is legal, which is not, होइन? त्यसको लागि they raise their hand saying that we are happy to give Free service for DNIG member. त्यसले गर्दाखेरि यो लिगल ल फर्म पनि हाम्रो एकदम एक्टिभ छ। So these are the seven current sub groups of DNIG, but we are more than happy, होइन, तपाईँहरूको फिडब्याक, तपाईँहरूको सजेसनले, if you want to add anything, if you want to contribute anything, we are more than happy to add anything more, होइन। अब इन्टरप्रेनरसिपको बारेमा मैले अघि भनिहालेँ, as a DNIG what we are doing, होइन। किनभनेदेखि अब मैले वाइ भने, हाउ भने, अब we need to talk about what, होइन। वाटमा चाहिँ नि अब हेर्नु, as a community together we participate in Gulfood, होइन। हाम्रो नेपालको धेरै बिजनेसम्यानहरू जो दुबई आउनुहुन्छ, they want to meet us, they want to collaborate with us. Pawan गोलियानजी, होइन, उहाँ सिइओ गोलियान ग्रुपको, शिशिर प्रसाईजी, उहाँ कान्तिपुरको ग्रुप सिइओ। सिमिलरली अब अरू पिक्चर्सहरू, हाम्रो नेपाल एम्बेसीसँग पनि हाम्रो राम्रो कोलाबोरेसन हुँदैछ। Even we had a suggestion from ambassador himself about setting up a business council for Nepalese, होइन। त्यो पनि अब वर्क इन प्रोग्रेस छ, but as Manojji said earlier, we all are professional, हाम्रो आफ्नै प्रोफेसनल क्यारियर छ, so it's something takes little bit of time as well है। सिमिलरली अब हामीले अरू के गरिरहेको छौँ त भन्दाखेरि हामीले real estate is a big thing in Dubai. अनि हाम्रो दिपेश पाण्डेजी, जो चाहिँ हाम्रो कोर मेम्बर पनि हुनुहुन्थ्यो, but for some reason he could not contribute so much to DNIG. उहाँले चाहिँ नि he said he can support outside of DNIG भनेर उहाँले चाहिँ नि कसैले आफ्नो रियल इस्टेट सेक्टरमा आफ्नो क्यारियर डेभलप गर्नु छ भनेदेखि कसरी गर्न सकिन्छ त भनेर उहाँले 1 आवरको एउटा सेसन गर्नुभएको थियो, which was well received by more than 40 people, and I think many people, they have started their career in real estate as well, होइन। त्यसरी नै हामीलाई अस्ट्रेलियाबाट एकजनाले डिएनआइजी बारेमा थाहा पाएर "I am very much interested to do something in Dubai" भनेर हामीलाई एप्रोच गर्नुभयो। हामीले उहाँलाई गएर पर्सनली भेटेर डिएनआई दुबई के हो, दुबईको मार्केट कस्तो छ, त्यसको बारेमा हामीले एक्सप्लेन गरेको थियौँ। सिमिलरली हाम्रो वान मोर रेप, जसले चाहिँ नि फिजिकल फिटनेस र हेल्थ वेलबिङको लागि आफ्नो कम्पनी नै सेटअप गर्नुभएको छ, उहाँहरूसँग पनि हाम्रो रेगुलर डायलग, रेगुलर कन्भर्सेसनहरू भइ नै रहेको छ, होइन। अब अघि मैले भने जस्तै we are not only focus about professional, होइन, finance is there, but यो health well-being is even more important. त्यसले गर्दाखेरि हामीले हाम्रो फर्स्ट योगा सेसन गरेको छौँ काइट बिचमा, and we are so looking forward to do many more, किनभनेदेखि यो सेसनमा we are surprised to see so many participants early in the morning है। त्यो हाम्रो फर्स्ट सेसन भएको थियो। त्यसपछि हामीले होलीको सेसन पनि गरेको थियो। आफ्नो किन कल्चरलाई त गर्नै पऱ्यो नि, त्यसले गर्दा त्यो सेसन पनि भएको थियो। Apart from that, I was very much excited, हामीले साउन्ड हिलिङ सेसन जुन चाहिँ नि it's a big thing in Dubai. Even if you want to go and do a sound healing, per session it can cost you more than 500 dirhams है। तर हाम्रो एकजना भोलिन्टियर जसले चाहिँ नि, सरी, मेम्बर जसले चाहिँ नि मोर देन 10 इयर्समा वेलबिङ र फिटनेसमा लागिराख्नु भएको थियो, उहाँले साउन्ड हिलिङ्स पनि गर्नुहुँदो रहेछ। So he offered to do a sound healing session completely free of cost, and she has also assured us that यदि कसैलाई चाहिन्छ भनेदेखि she is more than happy to come and do a one to one session as well है। सिमिलरली हामीले हाम्रो फर्स्ट फ्री हेल्थ चेकअप पनि गरेको थियौँ डिएनआइजी मेम्बरको लागि। Some pictures are here. अब अघि मैले भनिहालेँ, हाम्रो one more rep, thanks to them, हाम्रो फर्स्ट काइट बिचमा हामीले पर्सनल ट्रेनर, प्रोफेसनल पर्सनल ट्रेनरको उसमा हामीले मोर देन 2 आवरको वर्कआउट सेसन राखेको थियौँ, although they made us sweat a lot, होइन, but it was completely worth it. त्यो दिनपछि I must say, like डिएनआइजीको केही नभए पनि तिन चारजना मेम्बरले जिम रेजिस्टर गर्नुभयो and they were still working out together. Apart from that, हामीले कुनै इन्टरनेसनल इभेन्टहरूमा पनि जहाँ दुबईमा भइरहन्छ, त्यसमा पार्टिसिपेट गरेको थियौँ, जसमध्ये हामीले Steve Bartlett, who is a Shark Tank judge, उसँग हामीले एउटा सेसन यस्तै नै प्यानल डिस्कसन सेसनमा हामीले पार्टिसिपेट पनि गरेको थियौँ। So as part of our philanthropy, होइन, हामीले we want to give back to the society. This is just the beginning. हाम्रो डिएनआइजीको तर्फबाट जब मनोजजी नेपालमा हुनुहुन्थ्यो र हामी पनि नेपालमा थियौँ, we went to a Resta Foundation, जसले चाहिँ नि मोर देन 10 अन्डर प्रिभिलेज चिल्ड्रेनहरूलाई केयर गरिराख्नु भएको छ, उहाँहरूसँग बर्थडे सेलिब्रेट गरिरहेको छ। त्यो पिक्चरमा चाहिँ नि मेरो 4 वर्षको छोरा, he is very happy to cut a cake together with the children. अब मैले वर्ड त भनिहालेँ होइन, these are all different sessions that we have done throughout हाम्रो लास्ट 6 मन्थको जर्नीमा, किनभने हामीले डिएनआइजी फर्मली ओर इन्फर्मली हामीले स्टार्ट गरेको it just been 6 months or so होइन। And similarly, these are all the list of other events that we have done. Now I'll take you through some facts. हामी कहाँ छौँ, के भइरहेको छ होइन, in terms of our members, हाम्रो सोसियल मिडिया प्लेटफर्महरू कस्तो भइरहेछ। So you can see TikTok. I think thanks to all our social media platform. हाम्रो मनोजी, he is very active in social media. Pujaji, even other members of DNIG. हाम्रो टिकटकको फलोवर मात्र मोर देन 5,000 हुनुहुन्छ। त्यसै गरी हामी लिङ्कडिनमा छौँ, इन्स्टाग्राममा छौँ, फेसबुकमा छौँ र हामीले अघि वाट्सएप ग्रुप पनि, हाम्रो डिएनआइजीको वाट्सएप ग्रुप पनि छ, त्यसमा पनि छ। So please feel free to, there is a saying, I'm not a social media person, but still follow, what is that? Like, share and follow. Subscribe as well. Thank you so much. DNIG member diversity, यो चाहिँ नि हाम्रो अहिले at the moment male we are more than 399, almost 400 र female. So personally when I see this number, I am not happy होइन। मेरो वाइफ यहीँ नै छ, तैपनि उसको पर्मिसन लिएर I want to see more women, I mean women participation होइन। So I want to see this number growing because as I said, it's more about inclusion. We want to see more diversity. त्यसले गर्दाखेरि हामीले अर्को पनि एउटा के प्लान छ भनेदेखि हाम्रो सब ग्रुपमा we want to start a new sub group which is called Women Forum, जसले चाहिँ नि it will be lead by a woman, it will be for the woman, women solution, उनीहरूको प्रब्लम, उनीहरूलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू डिस्कस गर्नको लागि वुमन फोरम पनि हामी चाँडै नै ल्याउनेछौँ। So please feel free to volunteer. तपाईँहरूको केही सजेसन छ भनेदेखि please reach out to our members and then we can start Women Forum as well. In terms of location, because we started from Dubai, हाम्रो दुबईमा चाहिँ सबैभन्दा धेरै मेम्बर्सहरू हुनुहुन्छ। त्यसै गरी Abu Dhabi, Sharjah, Emirates, not only in UAE, तर हामीसँग नेपालमा पनि हामीसँग जोडिन खोज्नु भएको छ, कतारमा, मलेसियामा, थाइल्यान्डमा, युकेमा, युएसमा र सिमिलरली अदर कन्ट्रिजहरूबाट पनि they reach out to us saying that we've been seeing you in social media, we want to be part of DNIG, how we can do that. So at the moment, although we are only present in UAE, तर in future, we can open some chapters. So if you have, again, if you have to contribute, more than welcome. And this is a very interesting slide. होइन, अब हाम्रो डिएनआइजीको मेम्बरको हामीले हेर्दाखेरि चाहिँ कुन कुन इन्डस्ट्रीमा हुनुहुन्छ भन्दाखेरि एभिएसनमा हुनुहुन्छ, हस्पिटालिटीमा you can see like एकदम ह्युज नम्बरहरू छ, oil and gas, banking, construction, so many other इन्डस्ट्रिजहरूमा हुनुहुन्छ। सो डिएनआइजीमा चाहिँ नि किन जोडिने त भन्दाखेरि यसैको लागि जोडिने है, किनभनेदेखि हामीलाई कुनै फिल्डमा, कुनै इन्डस्ट्रीमा आफ्नो क्यारियर स्टार्ट गर्नु छ भने look at the number of people over here होइन, सबैले केही न केही सजेसन दिन सक्छ नि, केही न केही भ्यालु एड त हुनसक्छ नि। त्यसले गर्दा यो this number is really powerful र यो हामीसँग भएको यो डेटाबेसमा पनि we are really proud कि हामीले 6 मन्थमा यति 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 राम्रो डेटाबेस हामीले बिल्ड गर्न सकिरहेको छौँ। अगेन मोर लेस सेम, तर यसमा चाहिँ हामीले we are trying to show the, sorry, यो स्लाइडमा चाहिँ मैले के पनि भन्न खोजेको थिएँ नि, आजको इभेन्टमा when we look at the number hospitality है, हामीले आजको इभेन्ट गर्नुको लागि हाम्रो प्यानलमा पनि हुनुहुन्छ होइन गजेन्द्र जी, उहाँसँग हामीले हस्पिटालिटीसँग नै रिलेटेड हामीहरू why don't we do a discussion around the same भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। Thank you so much for your presence है। अनि later today will again have this session as well. So मैले यो अकुपेसनको बारेमा पनि कुरा गरिहालेँ, सो मेनी डिफ्रेन्ट अकुपेसनमा हुनुहुन्छ सबैजना। This also a very powerful number. Okay, I think I have talked a lot होइन, I can take a pause over here. So अबको अर्को सेसनमा चाहिँ हामीले के गर्यौँ, मैले अघि नै भनिहालेँ, डिएनआइजी it's just starting. अन्त मैले यहाँ एकजना भाइलाई देखिरहेको थिएँ, उसले चाहिँ के भनेको थियो भनेदेखि हाम्रो लास्ट मिटअपमा डिएनआइजी भनेको लास्ट 6 मन्थदेखि गर्भमा थियो है, अझै जन्मिनै बाँकी छ।
जन्मेपछि हिँड्न बामे सर्न बाँकी छ, हिँड्न बाँकी छ र कुद्न बाँकी छ। त्यसले गर्दाखेरि हाम्रो आजको, अघि मैले भनेपछि एउटा माइलस्टोन किन हो भनेदेखि we are trying to launch our official website. अनि यो अफिसियल वेबसाइट लन्च गर्नको लागि चाहिँ नि हामीलाई अगेन जसले यो वेबसाइट डिजाइन गर्यो, हाम्रो फिरोज, where is he? Firoz, can you come on the stage, please? Come, come, come. हामी फिरोजबाट नै हामी यो इनोग्रेट गर्ने, किनभने he has done all the heavy lifting of this website. So उसैको हातबाट नै हामी यो लन्च गर्ने, किनभने he has done all the work. So it doesn't make sense कि हामीले कसैले लन्च गर्ने, होइन?